ल एकछिन भाउ। यस्तो बबाल ठाउँमा आएर बस्दिएको नि त हामी त। अनि फेरि अलिक स्पिड बढाएको छु आज चाहिँ मैले। कस्तो राउन्डीको छ तर मलाई सही लाग्छ क्या यो ठाउँ। हिजो welcome to कन्याम। 1 बजिसक्यो, यतिखेर खाना खाँदैछ हामी। ल फ्यामिली, अब चाहिँ हुन्छ नि नेक्स्ट पार्ट चाहिँ सुरु भइसकेको छ होइन। के कसो गर्दो रहेछ हेरौँ होइन। देख्न सक्नुहुन्छ रमाइलो। तर म चाहिँ
यस्तो यस्तो
ल
एकछिन भाउ।
खोइ हो खोइ। हेलो फ्यामिली, नमस्ते, गुड मर्निङ, ओहायो गोजैमास। अहिले चाहिँ देख्न सक्नुहुन्छ बिहान पनि भइसकेको छ। यतिखेर चाहिँ सात कति 7 बज्यो हेर त, कति बज्यो हेर न, 7 बज्यो होला भन्दैन। ल ठिकै छ। यतिखेर चाहिँ ए 7:30 भयो।
7:30 भयो।
यतिखेर चाहिँ 7:30 बजिसकेको छ। अनि हिजो भनेको चाहिँ अब त्यहाँ नाइट थियो नि त, अनि त्यस्तो धेरै क्लिपहरू चाहिँ मैले लिएको थिइनँ। अनि आज चाहिँ ट्याक्क तपाईँहरूलाई देखाइदिउँ न भनेर चाहिँ गरिरहेको छु। अरू दाइहरूमा माथि खोइ कफी खानुहुँदैछ, के गर्नुहुँदैछ। हामी चाहिँ उसलाई चाहिँ मैले लिएर आएको भ्लग बनाउनका लागि यहाँ होइन। हेर्न यस्तो बबाल ठाउँमा आएर बस्दिएको नि त हामी त। अनि फेरि होइन यहाँनिर बसेको होइन, फेरि हाम्रो रुम चाहिँ उता माथि छ। अनि यता चाहिँ यता हेर्नु न ठाउँ। अनि यहाँनिर आएर खासमा भन्नुपर्दाखेरि श्रीअन्त किन आइन्छ भन्दाखेरि घाम हेर्न। तर त्यो घाम चाहिँ हामीले हेरेनौँ क्या, सबैजना सुतिरहेको थिए। अनि उठेको चाहिँ म मात्र थिएँ। अनि एक्लै कहाँ जानु के गर्नु भनेर चाहिँ गइनँ। तर जे होस् साथीभाइहरूसँगको मजा चाहिँ अलिक बेग्लै थियो होइन। जे होस् मजा आयो लाइफमा फर्स्ट टाइम यसरी आएको। अनि मैले पहिले पनि भ्लगमा भनिरहेको थिएँ श्रीअन्तु म एकचोटि जान्छु, जसरी भए पनि जान्छु, एक्लै भए पनि जान्छु भनेको थिएँ। तर साथीहरूसँग आएँ ढिलै भए पनि त्यतिमै खुसी चाहिँ खुसी नै छु म होइन। अहिले चाहिँ अब हामी निस्किँदैछौँ यहाँ घुम्नको लागि।
चुरोट खोइ
हामी तिनजना मात्र छौँ यहाँ चाहिँ, तिनजना मस्त घुम्दिने। सिङ्गल ट्रीहरू कता के हो होइन दाइ, बबाल होला नि त होइन। हिजो भिडियोमा हेर्दा पनि बबाल लागिरहेको थियो।
हो भाइ,
ए
हो भाइ।
यो ठ्याक्क यो रुख भएको चाहिँ हाम्रो यहीँनिर छ क्या क्याबिन, ए क्याबिन अरे रुम। अनि अहिले चाहिँ हामी यता पोखरीतिर जाँदैछौँ। एउटा खै यहाँ पोखरी छ, पोखरी हेर्न जाँदैछौँ। यो सिङ्गल ट्री कटेज, ए कटेज त होइन होला, सिङ्गल ट्री भनेको चाहिँ यही रहेछ क्या। ए ट्याक्क हेर्नु न केटाहरू दाईहरू यहाँ हुनुहुन्छ। यहाँ तलबाट आएको हामी चाहिँ, यहाँ तलै यो बाटोबाट आएको। अन्त भ्यू हजुर हेर्नु कस्तो बवाल छ। यता कटेज रहेछ, ए लजै होला यहाँ त। ल अहिले चाहिँ हामी यस्तो ठाउँमा बसेर चाहिँ हाम्रो उयसमा कफी खाने भन्दै थियो, कफी खान चाहिँ पाएन। अनि यहाँ मिल्क टी होइन, ज्या ठिक छ। अहिले जस्ट अहिले देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँदेखि हिमाल देखिँदो रहेछ होइन। यहाँ चाहिँ हाम्रो हामी बस्ने रुम चाहिँ यो सानो कटेज जस्तो हो। अनि अहिले हामीले चाहिँ बाइकमा हावासँग
कहाँ छ?
स्टार्ट गरेर चाहिँ बिजोग भएको छ नि त बाइकहरू हाम्रो यहीँ। हेर्न मैले त झन् सबैभन्दा सुरुमा स्टार्ट गरेकै, यिनीहरू चाहिँ छैन। उहाँ चाहिँ मेरो बसन्ती। अब हामी यहाँदेखि जान लागेको। ल हामी जान्छौँ ल। तिमी हजुर होइन, ऊ तल चाहिँ चढ्छ नि त यहाँ होस्।
होइन, यहाँ त बस
होइन रिक्स नलिउँ। हिजो यहाँनिर त्यो बुलेटवाला दाइले यहाँनिर ठ्याक्क रोकिदिनु भएको थियो, एउटा चक्का उता एउटा यता भएको थियो। उकालो ओह्रालो उठाउनु नजान्ने हुँदा त फेरि सक्यो नि त।
ओइ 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 ओइ। अलि स्पिड बढाएको छु आज चाहिँ मैले। सो पिकअप टुटेको टुटे गर कि। ओए यहाँ त कत्रो तिखो उयो पो रहेछ यार। ल अगाडि चाहिँ मै हिँड्दैको है। Back to home, back to home. तर खोइ घुम्दै घुम्दै जाने भनेको छ, सबैजनाले घुम्दै घुम्दै जाने भन्नुभएको छ होइन। मलाई चाहिँ लाग्छ कन्याम घुमिन्छ होला। आम्मामा यार, घाम हेर्ने ठाउँ पनि आइयो, तर हामी चाहिँ माथि नआएको होइन, यतै बस्दैको रमाइलो गर्दै। अब भेटघाट भनेको अब कहाँ गरिन्छ हेरौँ है। ओह्रालोमा त अब साथीभाइको एमटी सेमटी एनएसएनएस बुलेट सुलेट सबैको पछि पछि त हिँडिन्छ कि ओह्रालोमा चाहिँ। उकालोमा चाहिँ फेरि रुवाउँछन् नि त मेरो बसन्तीलाई यिनीहरूले, जित्छन् यार। त्यस आज एकदम खुसी लागिरहेछ होइन। ओए यहाँ त बाटो भत्किएको रहेछ यार। ल अहिले चाहिँ हामी तल तल झऱ्यौँ होइन, साथीभाइहरू दाईहरू चाहिँ ठ्याक्क आइपुग्नु भयो। अलि अगाडि आएर चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु मैले चाहिँ। है ओह्रालो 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 छ सबै यता चाहिँ, आधी जति ओह्रालो अनि आधी उकालो पर्छ। अनि अहिले चाहिँ ओह्रालोबाट हामी झरिरहेछौँ। अनि बसन्तीमा समस्या आइरहेछ, त्यही माथि अनि म आफै बिरामी होइन, तनाव छ तनाव। म त यार बेकार घुम्न आए जस्तो त्यस्तो फिल भइरहेछ क्या अहिले चाहिँ मलाई। अनि यो अगाडि जाने चाहिँ हाम्रो सबै टोली है, यो चारवटा बाइक अगाडि एउटा अझै होला कि कस्तो के हो, 16जना है कतिजना अरे खोइ देख्दिनँ 16जना त। ए उहाँ अगाडि ए टन्नै रहेछ नि त अगाडि बाइक, 3 6 छवटा कतिवटा 6 7वटा कतिवटा होला हौ बाइक अगाडि। फुटबल ग्राउन्ड रहेछ यहाँ चाहिँ। ट्याक्क यताको बाटोहरू चाहिँ बवाल बवाल क्या, यहीँ छेउछेउमै टर्निङहरू छ होइन, यहीँ कोही कुदाउन चाहिँ मजा आउँछ ओह्रालोमा चाहिँ। उकालोमा त यार बाइकले भने जस्तो तान्दैन, कस्तो लाग्छ आम्मामा, कस्तो चाहिँ हुँदो रहेछ। ऊ हाँस्दैछ है। अनि बाइकमा राइड जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव आज जे होस् बटुल्न पाइयो। ओह्रालो ओह्रालो झर्दैछौँ अहिले, अब माथि चढ्नुपर्छ। अब यहाँ चाहिँ ओह्रालो पनि सक्यो जस्तो लाग्दैछ मलाई चाहिँ। अब सब उकालो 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 पुरै उकालो चढ्नुपर्छ फेरि। मेरो बसन्ती त रुन्छ, हेर्नु न बाटो एकै टर्निङ छ यार। ओए ओह्रालो चाहिँ हाम्रो सकिसकेको छ, अब सबै उकालै उकालो है। यहाँदेखि चाहिँ अब हाम्रो उकालो सुरु भएको छ। कति 11 किलोमिटर देखिरहेको थिएँ मैले हेर्दाखेरि चाहिँ, अब 11 किलोमिटर चाहिँ उकालै उकालो चढ्नुपर्ने छ क्या, धेरै नै हो 11 किलोमिटर भनेको चाहिँ। यतातिरको बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कस्तो राउन्डीको छ, तर मलाई सही लाग्छ क्या यो ठाउँ। हिजो बेलुका थियो यो, मैले देखाउने बेला भ्लग बनाउँदाखेरि यहाँ आइपुग्दा हिजो बेलुका भइसकेको थियो। अनि आज चाहिँ देखाइदिँदैछु, दिउँसो छ नि त यतिखेर त, क्या बवाल देखिन्छ यार यता चाहिँ। दाइहरू त जानुभयो अगाडि, सबैको हेभी हेभी बाइक छ यार, अगाडि पुगिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कस्तो राउन्डीको छ, तर मलाई सही लाग्छ क्या यो ठाउँ। हिजो बेलुका थियो यो, मैले देखाउने बेला भ्लग बनाउँदाखेरि यहाँ आइपुग्दा हिजो बेलुका भइसकेको थियो। अनि आज चाहिँ देखाइदिँदैछु, दिउँसो छ नि त यतिखेर त, क्या बवाल देखिन्छ यार यता चाहिँ। दाइहरू त जानुभयो अगाडि, सबैको हेभी हेभी बाइक छ यार, अगाडि पुगिसक्नुभयो। ल welcome to Kanyam. दाइहरू चाहिँ यतै हुनुहुन्छ होला सायद होइन, कि कहाँ हुनुहुन्छ? यता हेर ल दाइहरू कता हुनुहुन्छ। कि जस्तै छ नि यार, किरा जस्तै मान्छे त। हेर्नु न गाडी घोडै हेर्नु न। दाइहरू खाना खान जानुभयो कि बा? कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ यार? यहाँ कहाँ छिटो चाहिँ आएको इन्जिन आयो के अरे, घडक घडक गरेर इन्जिन घडक घडक गर्दैछ इन्जिन त यार। ल अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ खाना खान लागेको छौँ। अनि यहाँ कहाँ छौँ हाम्रो बसन्तीहरू यहाँ तल छ। यो चाहिँ ठ्याक्क कन्यामको अगाडि हो यो। आज हेर्नु न भिडभाड कस्तो छ यार कन्याममा। अनि ल हजुर चिकनै हो।
मेरो चाहिँ भेजी हो नि।
हजुर छुँदैन होला हौ भेजीले, छुन्छ? चाहियो नि त। खाना खान लागेको, बिहानदेखि खाएको थिएन। हजुर पख्नु ल, 1 बजिसक्यो, यतिखेर खाना खाँदैछौँ हामी। खाना देख्न सक्नुहुन्छ, चिकन खाना। यहाँ हेर्नु न, हामी चाहिँ टोली यति नै थियौँ है, टोली जाने। उताबाट त कालो आउँछ नि हाम्रो टोली चाहिँ। सर हजुर उसको मोबाइल पनि मैले तानिसकेँ, मेरो पनि पुछेर देऊ न। यस्तो माया गर्छ नि मलाई साथीभाइले। ल हामीले खानासाना पनि खाइसक्यौँ। आज कन्यामको माहौल चाहिँ एकदम बवाल छ। के फोनमा बोल्दैछौ? ए बिरामी मान्छे, म त ठिक भयो यार, अब अलिक ठिक भयो। झापा पुग, ए झापा त पर्दैन त है, यो इलामै पर्छ होला। ट्याक्क देख्नु मान्छे छैन, मान्छे छैन आज यहाँ। परान लिएर आएँ। अब हामी यहाँदेखि चल्दिने हो। ल अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बस सुरुङ्ग आइसक्यो। यहाँ भाइलाई बस स्ट्यान्ड छोडिदिएको, अरू केटाहरू साथीहरू त गएछन् उसलाई छोडेर। अनि माइदारमा पर्खिरहेको छु भन्दै थियो, अनि उसलाई चाहिँ स्ट्यान्डसम्म छोडिदियो चाहिँ। अब यता हाम्रो त्यहाँ जोर कलश क्या आउने बेला फर्किने बेला जोर कलशमा चाहिँ दाइको बसन्तीलाई चाहिँ त्यो भेनले पछाडि ब्याक गरेर ठोक्दैछ कि, अनि ठोकिदिएपछि चाहिँ अब त्यो बसन्ती बनाउँदैछ होइन दाइको बसन्ती। अनि त्यही जाँदैछु म पनि। अनि बसन्ती साथै बसन्ती बनाएर अब खाजा खाएर जा भन्दै थियो साथीहरूले। अब खाजासाजा खाएर जाने भनेर चाहिँ म बसिरहेको छु। अब खाजासाजा खाने यहाँदेखि जाने होइन, त्यही हो कुरो चाहिँ खासमा। त्यही हो फ्यामिली, अब म पनि अब त्यही हो मैले भन्ने कुराहरू चाहिँ भनिसकेको छु। अनि I hope तपाईँहरूलाई आजको यो भ्लग चाहिँ एकदम बवाल लाग्यो होइन। अनि म चाहिँ सन्चो थिएन नि, त्यही भएर चाहिँ मैले त्यस्तो धेरै क्लिपहरू चाहिँ लिनँ, टाउको दुखिरहेको छ निन्द्रा नपुगेर होइन। त्यही हो आजको भ्लग यस्तै भयो, भेट्नेछौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि love family, take care, Jay Nepal.